राजतन्त्रको आडमा हुने तस्करी, लुट, बलात्कार र हत्या आदि अपराधहरूलाई अनदेखा गरेर प्रणालीमाथि चुनौती दिन खोजिएको छ। त्यसो हुँदा अबको अर्को विकल्प भनेको क्रान्तिकारी विद्रोह बाहेक अरू केही छैन। त्यो सबैको लागि निर्मल लामाले देखाएको मार्गनिर्देशन पनि यही हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री र संसद बाहिरबाट विज्ञताको आधारमा मन्त्री नियुक्त हुने प्रणाली नहुँदासम्म वर्तमान अवस्थामा सरकारको स्थायित्व हुने अवस्था देखिन्न। मैले यो किन भनिरहेको छु भन्ने कुरा व्याख्या गर्ने स्थिति भएन, कुनै समयमा हामी व्याख्या पनि गरौँला। अहिलेको स्थिति के हो भन्ने कुरा मात्रै उजागर गर्न खोजेको। सरकार बनाउँदा गठबन्धन सरकार संस्कृतिमा शुद्धता र इमान्दारिता नहुँदा जनताको आकांक्षा सम्बोधन हुने भन्दा विकृति पैदा हुनुले निराशा र आक्रोश पैदा हुनु स्वाभाविकै मान्न सकिन्छ। त्यसैले परिवर्तनका विरोधी तत्त्वलाई दल, नेता र प्रणालीप्रति नकारात्मक प्रचार गर्ने निहुँ र अवसर बन्न पुग्यो। कतिपय दल र तिनका नेता कार्यकर्ताका अपारदर्शी भ्रष्ट आचरणबाट तिनको र तिनका परिवार, नाता कुटुम्बको जीवनमा देखिएको रवाफ, अकुट सम्पत्ति, विलासी जीवनशैली, देखादेख नयाँ सम्भ्रान्त वर्गको उदय हुनु र मुलुकमा बेरोजगारी, महँगी र राज्यले जनतालाई दिने सेवामा ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार हुनु, भ्रष्ट बिचौलिया र माफियाहरूलाई दल विशेष र शक्तिशाली नेताले संरक्षण गर्नु, भ्रष्टहरूलाई राजकीय र पदीय जिम्मेवारीमा लानु, योग्य र इमान्दार समर्पित नेता कार्यकर्ता पाखा लगाउँदै जानु, दलभित्र गुटबन्दी मौलाउनु, अपराध र अपराधीको संरक्षण हुनु, इमान्दार राष्ट्रसेवक कर्मचारी भ्रष्ट नेताको स्वार्थमा सामेल नहुँदा निष्कासनमा पर्नु आदि सबैको दोष गणतान्त्रिक प्रणालीमाथि थोपर्न थालिएको छ। 1800 वर्षको राजतन्त्र र 250 वर्षको शाहवंशीय राजाहरू र तिनका कोट पर्व, भण्डारखाल पर्व, अलौ पर्व, राजाका दरबारभित्र हुने कुकृत्य, कुसंस्कृति, पछिल्लो समय नारायणहिटी दरबारमा भएको तात्कालीन राजा वीरेन्द्रको वंश विनाश, संविधानभन्दा माथि रहने अथवा राजतन्त्रको आडमा हुने तस्करी, लुट, बलात्कार र हत्या आदि अपराधहरूलाई अनदेखा गरेर प्रणालीमाथि चुनौती दिन खोजिएको छ। भौगोलिक अवस्थिति सामरिक दृष्टिकोणले महत्त्वपूर्ण छ। सानो भूपरिवेष्टित देश भूमण्डलीय राजनीतिको प्रतिस्पर्धाको चपेटामा पर्दा राष्ट्रिय सार्वभौमिकता नै चुनौतीमा छ। राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं भौगोलिक हस्तक्षेपले मुलुक गम्भीर अवस्थामा छ। देशभित्रको प्रतिगामी पुनरुत्थानवादीका अतिरिक्त भूमण्डलीय राजनीतिमा आफ्नो अनुकूलताका निम्ति वा आफ्नो प्रभुत्ववादी नीतिका कारण वा भूमण्डलीय राजनीतिको रणनैतिक प्रयोगका निम्ति नेपाली भूमि तथा राजनीतिक सत्ताको प्रयोग गर्ने मनसाय नेपालको आन्तरिक सूक्ष्म तथा स्थूल व्यवस्थापनमा हस्तक्षेप गरेर आफू अनुकूल बनाउने प्रयत्न, दबाव, हस्तक्षेप बारम्बार हुने गरेको छ। धर्म संस्कृतिको नाममा होस् या भूमण्डलीय शक्ति सन्तुलनमा श्रेष्ठता हासिल गर्न होस्, नेपाली राजनीतिक दल तथा राज्य व्यवस्थामा सौदाबाजी हुने गरेको छ। युद्ध र आन्दोलनको प्रणाली, युद्ध र आन्दोलनले प्रणाली फेरियो। अधिरचना र आधारको बीच संयन्त्र अथवा कर्मचारी तन्त्र भन्न खोजिएको र त्यसको मानसिकता फेरिएन, बरु त्यसमा दलको छाता ओढ्ने काम भयो। विकृतिलाई तालिम प्राप्त संरचनाले भनेको यो कर्मचारी ब्युरोक्रेसीलाई चाहिँ भन्न खोजिएको हो। संरचनाले भ्रष्ट मानसिकता भएका सत्तारोहीहरूलाई सहज बनाइदियो। ती गणतन्त्रका उपज होइनन्, बरु गणतन्त्रमा सत्तारोहण गर्ने कतिपय दल, नेता र व्यक्तिका कुसंस्कार, अवसरवादिता, अपराधजन्य मानसिकता, अनुत्तरदायी चिन्तनले पैदा गरेका समस्या हुन्, जुन गणतन्त्रको संस्थागत विकासमा अवरोध बनेका छन्। तसर्थ गणतन्त्रको संस्थागत विकासमा देखिएका चुनौतीको बारेमा मैले सार संक्षेपमा केही बुँदामा प्रस्तुत गर्न खोजेको छु। एकमा अनुचित उदारताले निरङ्कुशतावादीहरूको पुनरुत्थानको प्रयत्न। दुई, भ्रष्ट मानसिकता र संस्कृति। 3, आफैले ल्याएको परिवर्तनको स्वामित्व नलिने, नेताहरूले दलहरूले यो परिवर्तन ल्याएको तर आफैले स्वामित्व लिन नसकेको अवस्था। 4, सधैँ सबैजसो सत्ताको हानाथाप, धोखाधडी, अनुचित सौदाबाजी। 5, परिवर्तनको रक्षा, विकासप्रतिको अनिच्छा, राष्ट्र र जनताप्रतिको प्रतिबद्धता र उत्तरदायित्वभन्दा निहित स्वार्थी भ्रष्ट व्यवहार। अर्को, संविधानको पूर्ण कार्यान्वयनमा शिथिलता, दण्डहीनता र अर्को अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेप, राजनीतिक दलहरूका दलालीकरण। संसारभरिमा करिब 5000 राजा रजौटा थिए भन्ने मानिन्छ। नेपालमै पनि 2200 2400 लगायत 100वटा जति राजा रजौटा थिए। अहिले संसारभरि जम्मा 43वटा राजा छन्। अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली छ। एकपटक राजतन्त्रको अन्त भएर गणतन्त्रको स्थापना भइसके पछाडि पुनः राजतन्त्र फर्किएको मुलुकहरूमा बेलायत र स्पेन बाहेक कोही छैन। अहिले 5000बाट 43मा झरेको छ। बेलायत र स्पेन बाहेक कोही पनि अहिलेसम्म फर्केको इतिहास छैन। यो कुरालाई मैले जोडै दिन खोजेको हो। बेलायतका राजा चार्ल्स प्रथमले आफूलाई कानुनभन्दा माथि राखेर असीमित अधिकारको हकदार ठानी जनताका अधिकार र स्वतन्त्रतामाथि हस्तक्षेप, हत्या र अत्याचार गरेको आरोपमा न्यायालयले चार्ल्सलाई 27 जनवरी 1649मा दोषी ठहर गरी 30 जनवरी 1649मा मृत्युदण्डको सजाय दिएको थियो। चार्ल्सको मृत्युदण्ड पछाडि बेलायतमा गणतन्त्र स्थापना भयो। पछि 1660मा आएर चार्ल्स द्वितीयलाई ल्याएर बेलायतको राजा बनाइयो। यसरी फर्कियो त्यहाँ। त्यस्तै गरेर स्पेनमा 1931मा राजतन्त्रको अन्त गरेर गणतन्त्र स्पेनको घोषणा भयो। फेरि 22 नोभेम्बर 1975मा जुआ कार्लोसलाई राजा घोषणा गरियो र त्यहाँ चाहिँ राजतन्त्र पुनः स्थापना भयो। त्यो बाहेक 5000 राजा रजौटाहरू भएकोमा कुनै पनि फर्किएको इतिहास छैन। त्यस यता संसारमा कतै पनि राजतन्त्र पुनर्स्थापित भएको छैन, हुने सम्भावना पनि छैन। सक्ने खुला पाना, नेता कार्यकर्ताको बीच कुनै विभेद नगर्ने अभिभावक एवं स्वच्छ जननेता रहनु नै उहाँका विशेषता थिए। निरन्तरको जनसङ्घर्ष र बलिदानीपूर्ण जनयुद्धको पृष्ठभूमिमा संयुक्त जनआन्दोलनको परिणामस्वरूप नेपालमा राजतन्त्रको अन्त भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 17 वर्ष पुग्दैछ। संसदवादी शक्तिहरू र वामपन्थी आमूल परिवर्तनकारी शक्तिहरूको सहकार्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। राजनैतिक दलहरूका दृष्टिकोण र सीमाका बीच विभिन्न दल, वर्ग, जाति, समुदाय, लिङ्ग, क्षेत्रका जनताका भावना र आकांक्षाहरू सबै सम्बोधन हुन नसक्ने अवस्थामा शक्ति सन्तुलनका आधारमा कतिपय विषयमा आफ्ना रिजर्भेसन सहित सम्झौतामा संविधान बन्यो। तर गणतन्त्रको घोषणाका लागि भने अन्तरिम संविधान बनाउँदा र त्यसको घोषणाको मिति तय गर्दा सर्वसम्मति नै थियो। 2065 साल जेठ 15 गते जननिर्वाचित संविधान सभा एवं प्रतिनिधि सभाले नेपालको शासन सत्तामा राजतन्त्रको पूर्ण अन्त्य गर्दै नेपाल एक गणतान्त्रिक राज्य भनेर घोषणा गर्यो। उक्त निर्वाचित जनप्रतिनिधि सभामा यस विषयमा कसैको विमति रहेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागिको सङ्घर्ष, त्यस ऐको राजाको निरङ्कुश सत्ताको दमन, संविधानभन्दा माथि बसेर गरेको भ्रष्टाचार, जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक एवं वर्गीय विभेद र शोषण, सूचना सञ्चार तथा अभिव्यक्ति स्वतन्त्रताबाट पनि पीडित देश र त्यस बेलाको जनताको वास्तविक अवस्था नदेखेको, नभोगेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको बेलामा भर्खर जन्मिएको बालक आज बालिग भइसकेको छ। उसलाई विगतको पीडाको अनुभूति छैन। राजनीतिमा द्वन्द्वात्मक सम्बन्धको ज्ञान न्यून छ अथवा उसमा आजको खुला समाज पुँजीवादी उपभोक्तावादले दिएको सूचना भन्दा राजनीतिक जटिलताको ज्ञान छैन। तत्कालै सुख सुविधा र समृद्धिको भोग छ। भोग मेटाउने अवस्था तत्काल नहुँदा राजनीति, नेता र प्रणालीप्रति वितृष्णा पैदा भएको देखिन्छ। त्यस्तो युवा शक्ति आर्थिक सुरक्षाका लागि कि त विदेश पहिला पलायन भइसकेको छ कि आक्रोश र कुण्ठा पालेर बसेको छ।
र राजनीतिविहीन राजनीतिको अराजकता या प्रतिगामी तत्त्वहरूको गलत उक्साहटमा असामाजिक बाटोमा भ्रमित बन्न पुगेको छ। हरेक शासन व्यवस्थाको परिवर्तनपछि पूर्व शासकहरूले गरेका दमन र अपराधहरू विरुद्ध छानबिन गर्ने, निगरानी एवं नियन्त्रण गर्ने र अपराधको उचित दण्ड दिने गरिएको हुन्छ। त्यसो नगरिँदा परिवर्तनका निम्ति योगदान र बलिदान दिने, सङ्घर्ष गर्ने र आम जनता सरह पुरानो सत्ताका अपराधीहरूलाई सामान्य नागरिक सरह जीवनयापनका लागि छुट दिइयो। विगतमा गरेका अपराधबाट उन्मुक्ति पाए र आज तिनीहरू बौरिँदै गए। विभिन्न जाल झेल षड्यन्त्र गर्दै अफवाह फिजाउँदै सङ्गठित हुँदै गए। बिस्तारै नयाँ सत्तालाई ध्वंस गर्ने प्रक्रिया थाले। यस सन्दर्भमा लेनिनको एउटा भनाइ मलाई सम्झना आयो। फाउन्डेसन अफ लेनिनिजममा लेनिनले भन्नुभएको छ कि सत्ताबाट फालिएका यो चाहिँ पुँजीपति अथवा शासक वर्गहरू चाहिँ को प्रतिरोध गर्ने क्षमता चाहिँ 10 गुणा बेसी हुन्छ। त्यस्तो खालको जाल झेल चाहिँ उसले बुनिरहेको हुन्छ, सत्ताबाट फालिएदेखि नै बुनिरहेको हुन्छ भन्ने एउटा भनाइ छ। त्यो चाहिँ यहाँ सान्दर्भिक भएको कारणले मैले राख्न चाहेँ। नेपाली राजनीतिमा त्यस्तो नियन्त्रण, निगरानी र दण्डको व्यवस्था भएन। सबै अपराध क्षम्म भए, न कसैमाथि सोधपुछ, न कसै विरुद्ध अनुसन्धान नै। आन्दोलनमा भएको दमनको केही लेखाजोखा त भयो, तर त्यो त्यत्तिकै थन्कियो। तिनै तत्त्वहरू आज गणतन्त्र विरुद्ध चलमलाउन थालेका छन् र गणतन्त्र उल्टाउने दिवा सपना देखिरहेका छन्। वर्तमान संविधान अन्तर्गतको निर्वाचन प्रणालीका कारण कुनै एक दलको स्पष्ट बहुमत बन्न सक्ने अवस्था रहेन। स्थायित्व र उत्तरदायित्वका निम्ति दलहरू जिम्मेवार र इमान्दार रहेनन्। दलहरूबीच विवाद र सौदाबाजीको अवस्था रह्यो। परिवर्तनप्रति इमान्दार र निष्ठावान बन्न सकेन। सत्ता सञ्चालनका लागि वैध अवैध गतिविधि मौलाइरहे। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री र संसद बाहिरबाट विज्ञताको आधारमा मन्त्री नियुक्त हुने प्रणाली नहुँदासम्म वर्तमान अवस्थामा सरकारको स्थायित्व हुने अवस्था देखिन्न। मैले यो किन भनिरहेको छु भन्ने कुरा व्याख्या गर्ने स्थिति भएन। कुनै समयमा हामी व्याख्या पनि गरौँला। अहिलेको स्थिति के हो भन्ने कुरा मात्रै उजागर गर्न खोजेको। स्थायित्व, जवाफदेहिता र उत्तरदायित्व नहुँदा सुशासन कायम हुन सकेन। सरकार बनाउँदा गठबन्धन सरकार संस्कृतिमा शुद्धता र इमान्दारिता नहुँदा जनताको आकांक्षा सम्बोधन हुने भन्दा विकृति पैदा हुनुले निराशा र आक्रोश पैदा हुनु स्वाभाविकै मान्न सकिन्छ। त्यसैले परिवर्तनका विरोधी तत्त्वलाई दल, नेता र प्रणालीप्रति नकारात्मक प्रचार गर्ने निहुँ र अवसर बन्न पुग्यो। कतिपय दल र तिनका नेता कार्यकर्ताका अपारदर्शी भ्रष्ट आचरणबाट तिनको र तिनका परिवार, नाता कुटुम्बको जीवनमा देखिएको रवाफ, अकुट सम्पत्ति, विलासी जीवनशैली, देखादेख नयाँ सम्भ्रान्त वर्गको उदय हुनु र मुलुकमा बेरोजगारी, महँगी र राज्यले जनतालाई दिने सेवामा ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार हुनु, भ्रष्ट बिचौलिया र माफियाहरूलाई दल विशेष र शक्तिशाली नेताले संरक्षण गर्नु, भ्रष्टहरूलाई राजकीय र पदीय जिम्मेवारीमा लानु, योग्य र इमान्दार समर्पित नेता कार्यकर्ता पाखा लगाउँदै जानु, दलभित्र गुटबन्दी मौलाउनु, अपराध र अपराधीको संरक्षण हुनु, इमान्दार राष्ट्रसेवक कर्मचारी भ्रष्ट नेताको स्वार्थमा सामेल नहुँदा निष्कासनमा पर्नु आदि सबैको दोष गणतान्त्रिक प्रणालीमाथि थोपर्न थालिएको छ। 1800 वर्षको राजतन्त्र र 250 वर्षको शाहवंशीय राजाहरू र तिनका कोट पर्व, भण्डारखाल पर्व, अलौ पर्व, राजाका दरबारभित्र हुने कुकृत्य, कुसंस्कृति, पछिल्लो समय नारायणहिटी दरबारमा भएको तात्कालीन राजा वीरेन्द्रको वंश विनाश, संविधानभन्दा माथि रहने अथवा राजतन्त्रको आडमा हुने तस्करी, लुट, बलात्कार र हत्या आदि अपराधहरूलाई अनदेखा गरेर प्रणालीमाथि चुनौती दिन खोजिएको छ। नेपालको भौगोलिक अवस्थिति, सामरिक दृष्टिकोणले महत्त्वपूर्ण छ। सानो भूपरिवेष्टित देश भूमण्डलीय राजनीतिको प्रतिस्पर्धाको चपेटामा पर्दा राष्ट्रिय सार्वभौमिकता नै चुनौतीमा छ। राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं भौगोलिक हस्तक्षेपले मुलुक गम्भीर अवस्थामा छ। देशभित्रको प्रतिगामी पुनरुत्थानवादीका अतिरिक्त भूमण्डलीय राजनीतिमा आफ्नो अनुकूलताका निम्ति वा आफ्नो प्रभुत्ववादी नीतिका कारण वा भूमण्डलीय राजनीतिको रणनैतिक प्रयोगका निम्ति नेपाली भूमि तथा राजनीतिक सत्ताको प्रयोग गर्ने मनसाय नेपालको आन्तरिक सूक्ष्म तथा स्थूल व्यवस्थापनमा हस्तक्षेप गरेर आफू अनुकूल बनाउने प्रयत्न, दबाव, हस्तक्षेप बारम्बार हुने गरेको छ। धर्म संस्कृतिको नाममा होस् या भूमण्डलीय शक्ति सन्तुलनमा श्रेष्ठता हासिल गर्न होस्, नेपाली राजनीतिक दल तथा राज्य व्यवस्थामा सौदाबाजी हुने गरेको छ। युद्ध र आन्दोलनको प्रणाली, युद्ध र आन्दोलनले प्रणाली फेरियो। अधिरचना र आधारको बीच संयन्त्र अथवा कर्मचारी तन्त्र भन्न खोजिएको र त्यसको मानसिकता फेरिएन, बरु त्यसमा दलको छाता ओढ्ने काम भयो। विकृतिलाई तालिम प्राप्त संरचनाले भनेको यो कर्मचारी ब्युरोक्रेसीलाई चाहिँ भन्न खोजिएको हो। संरचनाले भ्रष्ट मानसिकता भएका सत्तारोहीहरूलाई सहज बनाइदियो। ती गणतन्त्रका उपज होइनन्, बरु गणतन्त्रमा सत्तारोहण गर्ने कतिपय दल, नेता र व्यक्तिका कुसंस्कार, अवसरवादिता, अपराधजन्य मानसिकता, अनुत्तरदायी चिन्तनले पैदा गरेका समस्या हुन्, जुन गणतन्त्रको संस्थागत विकासमा अवरोध बनेका छन्। तसर्थ गणतन्त्रको संस्थागत विकासमा देखिएका चुनौतीको बारेमा मैले सार संक्षेपमा केही बुँदामा प्रस्तुत गर्न खोजेको छु। एकमा अनुचित उदारताले निरङ्कुशतावादीहरूको पुनरुत्थानको प्रयत्न, 2 भ्रष्ट मानसिकता र संस्कृति, 3 आफैले ल्याएको परिवर्तनको स्वामित्व नलिने, नेताहरूले दलहरूले यो परिवर्तन ल्याएको तर आफैले स्वामित्व लिन नसकेको अवस्था, 4 सधैँ सबैजसो सत्ताको हानाथाप, धोखाधडी, अनुचित सौदाबाजी, 5 परिवर्तनको रक्षा, विकासप्रतिको अनिच्छा, राष्ट्र र जनताप्रतिको प्रतिबद्धता र उत्तरदायित्वभन्दा निहित स्वार्थी भ्रष्ट व्यवहार, अर्को संविधानको पूर्ण कार्यान्वयनमा शिथिलता, दण्डहीनता र अर्को अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेप, राजनीतिक दलहरूका दलालीकरण। संसारभरिमा करिब 5000 राजा रजौटा थिए भन्ने मानिन्छ। नेपालमै पनि 2200 2400 लगायत 100वटा जति राजा रजौटा थिए। अहिले संसारभरि जम्मा 43वटा राजा छन्। अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली छ। एकपटक राजतन्त्रको अन्त भएर गणतन्त्रको स्थापना भइसके पछाडि पुनः राजतन्त्र फर्किएको मुलुकहरूमा बेलायत र स्पेन बाहेक कोही छैन। अहिले 5000बाट 43मा झरेको छ। बेलायत र स्पेन बाहेक कोही पनि अहिलेसम्म फर्केको इतिहास छैन। यो कुरालाई मैले जोडै दिन खोजेको हो। बेलायतका राजा चार्ल्स प्रथमले आफूलाई कानुनभन्दा माथि राखेर असीमित अधिकारको हकदार ठानी जनताका अधिकार र स्वतन्त्रतामाथि हस्तक्षेप, हत्या र अत्याचार गरेको आरोपमा न्यायालयले चार्ल्सलाई 27 जनवरी 1649मा दोषी ठहर गरी 30 जनवरी 1649मा मृत्युदण्डको सजाय दिएको थियो। चार्ल्सको मृत्युदण्ड पछाडि बेलायतमा गणतन्त्र स्थापना भयो। पछि 1660मा आएर चार्ल्स द्वितीयलाई ल्याएर बेलायतको राजा बनाइयो। यसरी फर्कियो त्यहाँ। त्यस्तै गरेर स्पेनमा 1931मा राजतन्त्रको अन्त गरेर गणतन्त्र स्पेनको घोषणा भयो। फेरि 22 नोभेम्बर 1975मा जुआ कार्लोसलाई राजा घोषणा गरियो र त्यहाँ चाहिँ राजतन्त्र पुनः स्थापना भयो। त्यो बाहेक 5000 राजा रजौटाहरू भएकोमा कुनै पनि फर्केको इतिहास छैन। त्यस यता संसारमा कतै पनि राजतन्त्र पुनर्स्थापित भएको छैन, हुने सम्भावना पनि छैन। इतिहास पछाडि फर्किने भन्दा अगाडि बढ्ने नै हो। तर अहिले देखा परेका नकारात्मक प्रवृत्ति विरुद्ध गणतन्त्रका हिमायती दल, नेता, सङ्घ सङ्गठन र विशेष गरेर राष्ट्रको चौथो अङ्गको रूपमा रहेको र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकार मित्रहरूको पनि एउटा महत्त्वपूर्ण पनि भूमिका रहन्छ र यसको सचेतना पूर्वक लाग्नु अनिवार्य छ। होइन भने त्यही दलभित्रका क्रियाकलाप प्रत्यक्ष परोक्ष संलग्न रहेर दक्षिणपन्थी साँठगाँठमा त छैनन् भन्ने आशंका पैदा हुनेछ। त्यसो हुँदा अबको अर्को विकल्प भनेको क्रान्तिकारी विद्रोह बाहेक अरू केही छैन। त्यो सबैको लागि निर्मल लामाले देखाएको मार्ग निर्देशन पनि यही हो।
यो ठाउँमा अटाउने रहेछ, मेरो पनि महत्त्व हुने रहेछ भन्ने कुरा जुन मलाई जगमानज्यूले उहाँले फोन गरेर तपाईँ आइदिनुपर्छ भन्दाखेरि मलाई सहज आँखाबाट आँसु आयो कि यस्तो मान्छेले चाहिँ मलाई बोलाउनु भयो, म जानै पर्छ भनेर म आएको हुँ। र म कुनै नेता होइन, मलाई त्यति विधि भाषण गर्न आउँदैन। र भन्नुपर्दा अब सबैले अब म कहाँबाट आएको, म कहाँबाट, म को भनेर सबैले प्रायः आफ्नो परिचय दिइसक्नुभयो। त्यस भएर म यहाँ आज यहाँहरूको सामुन्ने उपस्थित भएको छु र मैले सबैभन्दा मैले माया गर्ने, मलाई माया गरेर आज 60 वर्ष पुर्याइदिने मेरा पत्रकार भाइ बहिनीहरू, मेरा मिडियाका भाइ बहिनीहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। म चाहिँ एउटा म देशको यो माटोको गायिका हुँ। म जहाँ संसारभरि जान्छु मेरो माटोको परिचय दिन्छु। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, चुलिन्छ जहाँ हिमालय कहाँ, हिमालय नरहे। आज यस्तो मातृभूमिमा जन्मेको म गायिका हुँ। संसारैभरि एउटा झन्डा बोकेर गीत गाउँछु, मलाई गर्व लाग्छ। जुन मैले झन्डा बोक्छु त्यति बेला त्यहाँ बसेका नेपालीहरूले दिजु हजुरले यो गीत गाउँदाखेरि मेरो जिउै सैङ्ग भयो भन्दा कोही रुन्छन्। यही रवि लामिछाने बोल्ट उसमा बाल्टिमोरमा प्रोग्राम पहिलोचोटि मैले गरेँ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। यो गीत जुन गीत गाएर मैले झन्डा उठाएको थिएँ त्यति बेला सम्पूर्ण त्यहाँ कमसेकम 500-600 चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होला। उहाँहरू सबै उठेर हात उठाएर यसो गरेर हात उठाएर यसो गरेर नमन गरेर देशलाई, मलाई नमन गरे होइन, मेरो देशको माटोलाई उहाँले झुक्नुभयो। मेरो आँखाबाट दस धारा आँसु बग्यो। ओहो, मेरो देशलाई त यति माया गर्ने, यति माया गर्ने हाम्रा नेपालीहरू रहेछन्। मलाई हेर्ने त मलाई कुनै विदेशीले होइन, नेपाली नै हो, मेरो दाजुभाइले नै हो मलाई माया गर्ने, कसैले त होइन। त्यसपछि मेरो मनले अब मैले के गर्नुपर्छ मेरो देशको लागि, आज मेरो देश रहेन भने म कहाँ रहौँला, भोलि मेरो अन्त्य हुने दिन आइसक्यो, त्यो माटोले मलाई सराप छ, मैले कुनै अन्तै गएर मैले बसेर केही गर्ने भने मेरो माटोको लागि मैले के गर्नुपर्छ भन्ने हिसाबले मेरो पनि अब सानो परिचय, मैले गायकबाट त म गायिकाबाट म मीरा राणा भएर मैले यहाँहरूलाई चिनापरिचय गराइसकेँ। र अहिले मेरो छाती दुखेर मेरो पीडा भएर मैले मेरो माटोको लागि मैले केही गरिनँ भने मैले यो बाँचेर यो गाउने धिक्कार छ भने मैले आफ्नो जिन्दगीलाई आफूलाई धिक्कार गरेँ। किन भन्नुहुन्छ, म एउटा मेरो पनि नागरिक हो नि त, सबै नेता मात्रै होइन, म गायिका पनि हो, कलाकारको पनि त हो यो मातृभूमि। उनीहरूबाट पनि के गर्न सकिन्छ कि भनेर म एउटा सानो परिचय यहाँहरूलाई देखाउँछु। 17-18 जना कलाकारहरू सबैलाई बोलाएँ मैले। पहिलो चलचित्र अभिनेत्री भुवन चन्द, पहिलो रङ्गीन चलचित्र अभिनेत्री चैत्य देवी र सन्तोष पन्त, राजाराम, हामीहरू मिलेर अब के गर्ने, देशमा स्थिति छ, के गर्ने त हामी, लौ न दिदी भन्नुहोस् न भन्दा मैले यो के गरेर जान्छ मलाई त थाहा छैन। हामी कुनै पार्टी सार्टी होइनौँ, हामी राष्ट्रवादी, हाम्रो भूमिका के हुन्छ त, हामी के गर्ने, हामी आफैले अध्ययन गऱ्यौँ, के गर्ने त, के शब्द राख्ने, के नाम राख्ने भनेर हामीले प्रत्येक मान्छेलाई एउटा गीतकारहरूलाई सोध्यौँ। हामीले यस्तो यस्तो गर्ने लाग्छौँ कलाकारहरू मिलेर देशको लागि, देश बचाउ अभियान गर्नको लागि के नाम राख्ने भन्दाखेरि हामीले एउटा ब्ल्याकबोर्डमा हामीले एउटा सिसा कलमले पेपर टाँसेर लेखेर बस्यौँ। अनि एउटाले भने राष्ट्र देवो भव भनेर एउटाले भन्नुभयो, त्यो पनि हामीले लेख्यौँ। अर्कोले राष्ट्र रक्षार्थ भनेर लेख्नुभयो। यसो 3-4 जना नामले सबैको नाम एउटा एउटा सबैले किन हामीलाई त सहयोग गर्नुभयो, किन उहाँहरू चाहिँ कोही गीतकार हो कोही सङ्गीतकार हो, त्यो मात्रै नभए यहाँहरू सबै मेरा गीत सुनेर चाहिँ हुर्किनु भएको छ नि। यहाँहरूले प्रति मेरो अधिकार छ, मैले भन्दा यहाँहरू आउनुपर्छ। मलाई अझ पावर भयो नि त मलाई है। कुनै नेतालाई नेता भने चाहिँ त्यो भित्र सीमितको मात्रै हुन्छ, त्यो को नेता हो, म भने संसारभरिको सबै नेपालीको मायाको नेता हो, म गायिका हो। त्यसकारण हामीले के गर्यौँ भने ल अब राष्ट्र रक्षार्थ एकता अभियान भनेर यो हामीले यहाँ लेख्यौँ हामीले बोर्ड, ल यही नाम राख्ने। हाम्रो काम के हो त भन्दाखेरि जति पनि यो हाम्रो देशमा राष्ट्रवादी राजाको नाम लिएर माथि पुग्ने जुन खोजिरहनु भएको छ, यी सबैलाई हामी एक बनाउने भनेर हामीले 62 जना 192 जना कति हुनुहुँदो रहेछ राष्ट्रवादी सङ्घ भनेको। अब हामीलाई त थाहा छैन, अब निस्केपछि थाहा पाइयो। त्यसपछि हामीले सबैलाई अब भेट्ने त सबैसँग उहाँसँग कुरा गर्ने भनेर 62 जनासँग भ्यायौँ हामीले। किन असोजको हामीले सायद यो 20-21 गतितिर हामीले भेट मिटिङ गरेर नामाकरण गरेका हौँ। र यसमा चाहिँ हामीलाई बाहिरबाट जस खेलकुदबाट नाम चलेको हुनुहुन्छ उहाँ विष्णुगोपाल श्रेष्ठ, उहाँले हामीलाई पूर्ण सहयोग गर्नुभयो। त्यसपछि हामीलाई अब काम लेख्ने कापी कलम चलाउने चाहिन्छ, हामीलाई कलम त चलाउन आउँदैन, हामी गाउने। अब राजाराम कमिक गर्ने, सन्तोष पन्त कमिक गर्ने, अब कसैले अब सिकाइदियो एक्टिङ गर्ने, अनि हामी त त्यो छैन। अब मलाई सङ्गीतकारले सङ्गीत गर्दैन, गीतकारले गीत दिन्छ अनि म गाउँछु। हामी सबै जे कुरा बन्दैन समष्टि रूपमा एकमुष्ट नभइकन गीत पनि बन्दैन, नृत्य पनि हुँदैन, फिल्म पनि बन्दैन, हर कुरा हाम्रो ग्रुपै हुन। त्यसमा हामी किन ग्रुप नगर्ने भने यहाँ भयो। र अब अहिले आएर हामीले के गर्यौँ त, सबै राष्ट्रवादीले हामीले फोन गर्न थाल्यौँ। 62वटा राष्ट्रवादी ग्रुपबाट 405 जना मान्छेलाई हामीले कार्तिक 14 गते कार्की ब्याङ्केटमा हामीले हाइटी कार्यक्रम गऱ्यौँ। त्यहाँबाट चाहिँ हाम्रो सुरुवात भयो। अब अहिले पनि हामीले अस्ति मात्रै मिटिङ राखेका थियौँ, अब जगमानजीको कार्यक्रम हुँदैछ, हामीबाट कसरी सहयोग गर्ने उहाँलाई, एउटा यस्तो मान्छे प्राज्ञिक जस्तो मान्छे उहाँ अगाडि लाग्नु भएको छ यो उमेरमा, हामीले त सहयोग गर्नुपर्छ, उहाँलाई त हामीले सबैले हात याद गरेर उचाल्नुपर्छ, उहाँले गरेको ठाउँमा जानुपर्छ भनेर मैले मिटिङ बोलाएँ। सन्तोष पन्त हामी सबैजना मिटिङ बस्यौँ। मिटिङ बसेर के गर्ने त, मेरो तर्फबाट म पैसा दिन्छु, 5वटा बसमा जति मान्छे भरिन्छ त्यो लिएर आउने, उहाँको कार्यक्रममा हामी समावेश हुने भनेर चाहिँ मैले आफूले नेतृत्व गरेँ। मैले त्यो गरेर अहिले उहाँको कार्यक्रममा हामीले 5वटा बसमा जति मान्छे हुन्छ प्रत्येक गायकलाई भनेको छौँ, ल तिमीहरूबाट तिम्रो गीत सुन्ने मान्छे कतिको छन् तिनीहरूलाई लिएर आऊ, 30-35 जना हुन्छ भने मिनी बसमा ल्याऊ, 50-60 जना हुन्छ भने बसमा ल्याऊ भनेर हामीले अर्डर गरिसकेका थियौँ, साथीभाइले भनिसकेका थियौँ, त्यो छ। र फेरि बिचमा यसै बसिरहेको थिएँ, मान्य गङ्गा चौधरीजीले मलाई फोन गर्नुभयो, ए दिदी लौ न भएन हाम्रो महिला त केही गर्नु पर्यो नि भनेर उहाँले भन्नुभयो। बेलुका कति बजा थियो उहाँले फोन गर्दाखेरि 4-5 कति बजा थियो र उहाँले यो गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। भोलिपल्टै मैले सबैलाई फोन गरेर कुन्ती शाहीदेखि लिएर सबलाई फोन गरेर 45 जना चाहिँ हामीले कलाकार जम्मा पार्यौँ। भोलिपल्ट एकै दिनमा जम्मा पार्यौँ। त्यसपछि भयो। अब अहिले चाहिँ हामीले चाहिँ मातृशक्ति अभियान भनेर चालु गऱ्यौँ। उहाँ अध्यक्ष अहिले भर्खर बोलेर जानुभयो। सुरुवात यसरी भएको छ। तर कुर्सीमा बस्ने महिला मात्रै होइन, त्यो डोकोमा त्यो मकै बोकेर हिँड्ने त्यो महिलाले ल्याउन सक्नु पर्यो। त्यो गाउँ गाउँमा चाहिँ त्यो कुटो खोलेर पछाडि चाहिँ यति कम्मर बाङ्गिर छ, कम्मर दुख्छ भनेर यति मोटो पटुका बाँधेका हुन्छन्, त्यसमाथि बच्चा बोकेका हुन्छ। म एकचोटि प्रोग्राम गर्न गएको थिएँ गाउँमा, घुम्न पऱ्यो दिजु, ल यहाँ घुम्न पऱ्यो नि भने म घुम्न गएको थिएँ। बच्चा पछि मिराणा भने त्यो के मान्छे त्यो के नेता जस्तो गरेर हुरुर मेरो पछि पछि आए। अनि काल्टो त तल खाल्टो त्यो खेत चाहिँ म यसो हेरेँ, ओ यहाँ कसरी जाने होला भनेर त्यो डर लाग्यो के। अनि त्यहाँ स्वास्नी मान्छेले बच्चा यहाँ बोकेर यता दुईतिर चुच्चो भएकोले त्यो डल्लो ढ्याङ्ग ढ्याङ्ग फुटाइरहेको थियो। अनि तलबाट ओ दादी दादी भन्यो, त्यो अबको बजेर भने के भने यसो फर्केर मिरा राणा आउनु भएको छ भनेर तलबाट उहाँले यसो, त्यो मान्छेले त मलाई हेरेर लाजै मान्नुभयो, किन मसँग बोल्ने अप्ठ्यारो भयो कि, त्यति फ्रिली आउन सक्नु भएको छैन उहाँहरू, अझ पनि डराउनुहुन्छ कि। त्यसकारण हाम्रो दायित्व भने बाहिर आइसकेको त बाहिर आइसकेको छ। यहाँहरू मलाई पनि भन्नुहोस्, म सहयोग गर्ने गर्छु, अरू मान्छे बटुल्छु, तर त्यस्ता मान्छेहरूलाई हामीले बटुलेर ल्याउनुपर्छ। देश जोगाउने भने कुर्सी चढेकोमा मोटर चढेकोले बच्दैन। जो कुटो कोदालो गरिरहेछ, जो भुइँ मान्छे छ, त्यो मान्छेले हामीले एक बनाएर तमी हामीले गएर हास्य माध्यम कति खुसी हुन्छन्, तिनलाई एक बनायो भने बल्ल देश बन्छ। कसरी बनाएर हुने? छिमेकी चाहिन्छ, छिमेकी राम्रो हुनु आफू पनि राम्रो हुनु पर्यो। छिमेकीको भरमा बसेपछि आफू त के हुन्छ, अनपढ भइन्छ नि त। कि हामी कहाँ मात्रै छ नि, हाम्रो देशमा के छैन? ऋषिमुनि तपस्या गरेको यही देश हो, विभिन्न जडीबुटी भएको देश हाम्रो यही देश हो। के हो अब के गर्ने? अब नेता त नेता राम्रै हो गर्लान् भनेर आएका सबै तपाईँ हामी सबैले भोट दिएर आएकै हो, तर उहाँहरूले आफ्नो माटोलाई जसरी मैले बुझेँ त्यति बुझ्न सक्नु भएन, आफ्नो स्वार्थ मात्रै हेर्नुभयो, देशको स्थिति यो भयो। अब महिला भने महाशक्ति हो, शिव ब्रह्मा विष्णु चाहिँ आवरण गराउने शक्ति नै महाशक्ति नै हो। त्यसमा महिला भने विभिन्न शक्तिको रूपमा हामी आएका हौँ। हामीले भगवान शक्तिलाई सम्झेर सम्पूर्ण महिलाहरूलाई एकबद्ध बनाऊ। म ठुलो, मैले छुनुहुन्न, यो फोहोरी छ भन्नुहुन्न। त्यो फोहोर त हामीले गएर पुसिदिउँ न, त्यो पनि हामी जस्तै सफा हुन्छ हो। त्यो मान्छेको मनमा लियो भनेदेखि हाम्रो लक्ष्य पुरा हुन्छ। होइन मलाई फोहोर लाग्छ, मैले उनीहरूसँग बोल्दाखेरि अप्ठ्यारो हुन्छ, लाज हुन्छ भन्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। यो सधैँ हामी लिपस्टिक पाउडर लगाएर राम्रो भएर हिँड्ने मान्छेले मात्रै देश बन्दैन। गाउँका मान्छेलाई बटुल्न सक्नुभएन भने देश अवश्य बन्छ। त्यसको लागि यो मातृशक्ति खोलेको हौँ। यो मातृशक्तिले त्यो भूमिका गर्छ भन्ने मलाई विश्वास छ। मलाई यहाँहरूले संरक्षक राखिदिनु भएको छ। मैले जति सक्ने जे जबसम्म एक थोपा रगत मैलेसम्म मेरो शरीरमा हुन्छ, जबसम्म मैले यहाँहरूलाई बोल्न सक्छु, यहाँहरू भनेको कुरा सुन्न सक्छु, तबसम्म देशको लागि म लडिरहने हो। मलाई कसैलाई गाली गर्नु छ, मेरो देश बचाउनु छ। ठुलो मान्छे नहेरौँ, सबै दाजुभाइ दिदीबहिनी हामी सबैजना एक भएर, किनभने लोग्ने स्वास्नी भने एकले अर्कोलाई सहयोग नगरी कोही पनि अगाडि बढ्न सक्दैन। घरमा स्वास्नी मान्छे सधैँ टसर गऱ्यो भने त्यो लोग्ने मान्छे कति गरेर मिटिङमा हर कुरा गर्नुपर्छ, हर त्यो दिमाग डल हुन्छ, उसले केही गर्न सक्दैन। तर स्वास्नी मान्छे पनि छन् नि त, कोही सचिव छन्, कति हुनुहुन्छ, तर घरको श्रीमानले पनि सहयोग गऱ्यो भने दुईजना उत्तिकै प्रकारले जान सक्छ। त्यो म ठुलो त सानो भन्ने कुरा होइन। हामी लोग्ने मान्छे भनेर पनि उ गर्नु हुँदैन। दुईजना एकले अर्कोलाई भर गर्नै पर्छ, तबै मात्रै घर पनि चल्छ। अब बाहिरमा अफिसमै साथीभाइ पनि लोग्ने मान्छेसँग बसेर चिया खानु पऱ्यो, साथीबहिनीहरूसँग पनि बसेर चिया खानु, यो समय हिसाबले हामीले एक भएर गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुन्छ। होइन भने ठुलो ठुलो स्वरले कराएर म फलानु पार्टीको यो हो, फलानु यो भएर त्यो पोल्ले मात्रै हुनेवाला छैन। मैले पनि 59 वर्ष मैले हेरिसकेँ देशमा, हगि। त्यस कारण यो नहो। अब के हुन्छ भने सबै हामीले जनताले चाह्यो भने हर कुरा हुन्छ। अब अहिले किन यो देश यस्तो भएछ कि मूल्य नै छैन यो घरमा, जसले जे गर्दा पनि हुने भएछ। त्यसकारण हामीलाई राष्ट्र संस्था स्थापित गर्न पर्यो। कुनै छिमेकीले मात्रै होइन, छिमेकीलाई हामीले राम्रो व्यवहार गरिदिएको उसले अटोमेटिकली आउँछ नि। हामीले उहाँलाई गुहारेर मात्रै हाम्रो राजा ल्याउने होइन, हामीले मिलेर राजा ल्याउने हो नि। हामी जनता मिल्यौँ भने राजा ल्याउँ। 25 गते हेरिहाल्यो भने कुनै नेताले ल्यायो हो त त्यत्रो विधि हुलेपछि मैले ल्याएँ, मैले त्योभन्दा अगाडि हामी सबै नेताको प्रोग्राम हेरेकै हो त, हामी गएकै पनि हो त, किन त्यो हुन सकेन हो? त्यसकारण राजाकै एउटा चाहिँ यो 7 गतिको जुन सम्बोधन आएपछि जुन यस्तो जनलहर ओर्लियो, तर हामीले त्यो जनलहरलाई हामी मातृशक्तिले एक भएर गाउँ गाउँ घुमाउँ। ठिक छ, एक बस एक ठाउँमा जाउँला, हामी घुमेर जाउँ, 10-12 जना महिला त्यहाँ बटुलेर ल्याउँ, अर्कोचोटि अर्को ठाउँमा जाउँ, त्यसो गरेर गऱ्यो भने हुन्छ। त्यसमा म सहयोग गर्न चाहन्छु। जुन यो प्रतिबद्धता हाम्रो मेरो प्रतिबद्धता पुरा छ। अब मभन्दा अगाडि बुझ्ने नेताहरू हुनुहुन्छ होइन, तर मैले यहाँहरूलाई भन्न चाहेँ, मेरो एक थोपा रगत भएसम्म म यहाँहरूलाई सहयोग गर्छु। महिला मात्रै होइन, पुरुष भाइहरूलाई पनि म सबैलाई सहयोग, किनभने उहाँहरू सबै मिलेर मलाई 60 वर्ष पुर्याइदिनु भयो।